सम्पूर्ण साथीहरूमा नमस्ते, सेवा सेवाहरू, गुड इभिनिङ। अहिले हामी श्रम चौतारीमा छौँ। श्रम चौतारी अहिले यस्तो बनिसकेको छ साथीहरू। श्रम चौतारीको दृश्य देखाएर साथीहरू तपाईँहरूलाई है, यस्तो सुन्दर बनिसकेको छ। हाम्रो महान सेवाका हातहरूले सहयोग गरेर यसरी चौतारी बनिसकेको छ। यहाँ लिम्बूको च्याब्रुङ ढोल र किसान पर्यटकहरू आएर घुमिरहेछन्। यो हलो जुवा बोकेर हिँडिरहेछ साथीहरू है। श्रम चौतारी भनेर तपाईँहरूलाई मैले भनिसकेँ अघि नै। यस्तो एकजना किसानै आफ्नो घर परिवार पाल्नलाई, आफ्नो देश बनाउनलाई हलो जुवा कोदालो बोकेर, हलो र जुवा बोकिरहेछ साथीहरू। यो बुढा आमा बुवाहरू घुम्न आउनुभएको छ। ढाक्रे हिजोको दिनमा विगतमा हाम्रो ट्रान्सपोर्ट गाडी घोडा थिएन, बाटोघाटो थिएन। हाम्रो सामानहरू ओसार्ने एउटा साधनको रूपमा हाम्रो ढाक्रे हाम्रो पुर्खाले यसरी बोकेको थियो भारीहरू साथीहरू। यति सुन्दर छ साथीहरू है। यहाँ चाहिँ तोकमा बिसाएको छ साथीहरू है। यस्तो बिसाएर सुन्दर बनाएको छ। रोजन आर्ट्स स्टुडियोको पनि उसको उहाँको स्टुडियोमा तयार भएको उहाँको टिमले बनाएको यति सुन्दर ढाक्रेको विगतको इतिहासहरू छ साथीहरू। यस्तो काठको बनाएको छ, यति सुन्दर छ साथीहरू। तल नर्सरी छ साथीहरू है, नर्सरी छ, तल एसटिएस गार्डन छ। यसरी नै अब तपाईँहरूले बिरुवा रोप्दै गरेको यहाँ हेर्नुहोस्। यहाँनिर हामीले 20-25 लाख जस्तो बिरुवा रोपेका छौँ साथीहरू 2 सालमा। यहाँ चिन्डो है, त्यो राम्रो फलैचार बनेको छ। श्रम चौतारी यहाँनिर कति घुम्न आउँछन् मान्छेहरू। ल हेर्नुहोस् त कति सुन्दर एउटा बिरुवा रोपिरहेको छ यहाँ। ल हेर्नु है। अब अगाडि बढ्नु साथीहरू, यति राम्रो बस्ने ठाउँहरू बनाएको साथीहरू, कति सुन्दर छ। ल हेर्नु यहाँनिर तपाईँहरूलाई म देखाउन चाहन्छु, कति सुन्दर छ। अब ल हेर्नु यहाँनिर घुम्ने स्थानीय तथा बाहिरको हाम्रो पर्यटक घुम्न आएको छ श्रम चौतारी। कति राम्रो सुन्दर छ साथीहरू है। तपाईँहरू पनि देश विदेशमा छुट्टी आएको बेला घुम्न आउनुहोला, छुट्टीमा होलिडेको दिन घुम्न आउनुहोला। यस्तो छ साथीहरू। पाइप बोक्दै गरेको होइन, यहाँ पाइप लडिरहेको छ एउटा यहाँनिर। कोका खानेपानी अभियानले दर्शाउँछ साथीहरू। यो हर्कबाद भन्ने लेखिसकेको छ साथीहरू। श्रम चौतारी श्रम पाखुरी र पसिनाले सिन्चित गरेर मात्रै यो देश बन्छ भन्ने एउटा मूल नारा साथमा हामीले श्रम गरेका छौँ। श्रम चौतारी त्यो राम्रो हेर्नु तल साथीहरू, बसेर आनन्दले एउटा दुःख पीडा भुल्ने ठाउँहरू छ साथीहरू। कति सुन्दर छ। यो माथि गर्ने गोर्खा चौतारी आउँछ साथीहरू है।
मैले पालेको र भोलाले नि सिमेन्ट।
ल श्रम चौतारी यस्तो बनिसकेको छ साथीहरू। फाइनल अनावरण हुन बाँकी छ साथीहरू है। ल हेर्नुहोस् त कति राम्रो बनाएको। फेरि माथिल्लोपट्टि लान चाहन्छु तपाईँहरूलाई है। हेर्नु त यहाँनिर तपाईँहरू कहाँ कता हुनुहुन्छ, देश परदेशमा हुनुहुन्छ भने धरान आएको बेला पक्कै पनि घुमेर जानुहोला। हाम्रो श्रम संस्कृति, श्रम चौतारी, यतापट्टि बस्ने ठाउँ, यस्तो फुलहरू सुन्दरै रहेछन्, परिहरू। हेर्नुहोस् त कति सुन्दर सुन्दर बनेको छ साथीहरू यहाँनिर। ल आउनु होला धरान घुम्नलाई। बनाउने उहाँहरूले उहाँहरूको हातहरूलाई सम्मान छ सधैँ है। ल यो रोजन आर्ट्स पुरै यो कलाहरू सबै उहाँको उमा बन्छ साथीहरू। कति राम्रो बनेछ, फुलहरू फुलेका छन् यता माथितिर। माथि मौनता क्षेत्र जहाँनिर बोल्न पाइँदैन। यति राम्रो बन्यो साथीहरू है। ल हेर्नुहोस्।
पक्कै पनि तपाईँहरू धरान आएको बेला हाम्रो श्रमले बनेको चौतारादेखि लिएर श्रमले बनेको पार्कहरूमा तपाईँहरू पक्कै पनि आउनुहुनेछ भन्ने पूर्ण आशा राख्दछौँ साथीहरू। हाम्रो धरान संस्कृतिको सफा धरान, हाम्रो धरान श्रमको सहर भन्ने सबैलाई थाहा अवगतै छ साथीहरू है।
त्यही को त बुढा मरेको त अस्ति कान्छीको। जेठीको त अनि उहाँ पलाटे हो जेठीको।
दिदी बहिनी नै भित्र ल्याएको।
त्यसो भए।